तपाईहरु अहिले हेर्दै हुनुहुन्छ न्युज 18 नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु न्युज 18 नेपाल युट्युब च्यानलमा। दर्शकवृन्दहरू, नेपालमा आज मात्रै 11 जनामा कोरोना संक्रमण भेटिएको छ। दर्शकवृन्द, तपाईहरुले सही सुन्नुभयो, आज मात्रै नेपालमा 11 जनामा कोरोना संक्रमण भेटिएको हो। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा मंगलबार भेटिएका 11 जनामा कोरोना संक्रमित सबै स्थानीयवासी भएको खुलेको छ। कोरोना संक्रमित मध्ये 8 जना कोशी अस्पताल विराटनगर र 3 जना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट पत्ता लागेका हुन्। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार भुल्के स्थित आसपासमा 11 जना स्थानीय बासिन्दामा कोरोना संक्रमण भएको हो। मस्जिदमा बसेर भारतीय जमातीहरूबाट ती स्थानीयहरूमा कोरोना सरेको अनुमान गरिएको छ। मस्जिदमा बसेका 16 जना मध्ये 12 जना भारतीयमा वैशाख 5 गते नै कोरोना संक्रमण पुष्टि भइसकेको छ। उक्त मस्जिदमा 12 भारतीय जमातीको समूह र 4 जना नेपाली बसेका थिए। उनीहरूमध्ये 13 जनाको अहिले विराटनगर स्थित कोरोना विशेष अस्पतालमा उपचार चलिरहेको छ। उदयपुरको भुल्के स्थित स्थानीय समुदायमै कोरोना फैलिएको पुष्टिसँगै जोखिम पनि बढेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर मणि अधिकारीका अनुसार मंगलबार भेटिएका नयाँ संक्रमितमा 9 जना पुरुष र 2 जना महिला छन्, जसमा 2 जना 18 वर्ष, 1 जना 20 वर्ष, अर्को जना 33 वर्ष, अर्को जना 40 वर्ष र एकजना 41 वर्ष, अर्को जना पनि 41 वर्ष र एकजना 52 वर्षसँगै एकजना 58 वर्षीय पुरुषमा कोरोना संक्रमण भेटिएको हो। मंगलबारबाटै 36 वर्षीय महिला र अर्की एक उमेर नखुलेकी महिलामा पनि कोरोना भेटिएको हो। यी संक्रमित महिलाहरूको स्वाब प्रदेश सरकारको स्वास्थ्यकर्मीको टोलीले वैशाख 6 गते संकलन गरेर विराटनगर लगेको थियो। उनीहरूको विराटनगर स्थित कोशी अञ्चल अस्पतालको ल्याबमा PCR परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। त्यस्तै नेपाली सेनाको स्वास्थ्यकर्मीले 7 र 8 गते थप 260 जनाको स्वाब संकलन गरी परीक्षण गरेको थियो, जसमा 3 जनामा पोजिटिभ देखिएको हो। कोशी अस्पतालमा परीक्षण गरिएका 59 मध्ये 8 जनामा शंकास्पद देखिएको भन्दै मंगलबार बिहान एम्बुलेन्सबाट धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको अस्पतालले पुष्टि गरेको थियो। विराटनगरको ल्याबमा कोरोना पुष्टि भएपछि रिकन्फर्म गर्न धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ल्याबमा पठाइएको थियो। त्यहाँको ल्याबमा पनि परीक्षण गर्दा कोरोना पुष्टि भएको जानकारी सहप्रवक्ता अधिकारीले दिएका हुन्। यसअघि कैलालीको धनगढीका युवक मार्फत उनैकी एकजना आफन्त महिलामा कोरोना सरेको थियो। नेपालमा कैलालीपछि उदयपुरमा कोरोनाको स्थानीय संक्रमण पुष्टि भएको हो। यसलाई कोरोनाको दोस्रो चरण भनिन्छ। उदयपुरको संक्रमण समुदायमा पुगेकाले कोरोना अब नेपालमा तेस्रो चरणमा पुग्ने जोखिम बढेको छ। दर्शकवृन्दहरू, नेपालमा यसैगरी कोरोना भाइरस संक्रमितको संख्या 42 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मंगलबार साँझ यसबारे जानकारी दिएको हो। उदयपुरको त्रियुगा नगरपालिका 3 मा भुल्केमा रहेको मस्जिद वरपरका 11 जना स्थानीयमा कोरोना भाइरस पोजिटिभ देखिएको छ। यो सँगै कैलालीपछि उदयपुरमा पनि कोरोनाको स्थानीय संक्रमणमा देखिएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार उदयपुरको भुल्केमा 9 जना पुरुष र 2 जना महिला सहित 11 जना नयाँ कोरोना संक्रमित भेटिएका हुन्। यसअघि कैलालीकी एक महिलामा स्थानीय संक्रमण भएको थियो। उनमा दुबईबाट आएका आफन्त युवकबाट कोरोना संक्रमण भएको थियो। उदयपुरको भुल्केमा भारतबाट आएका जमातीहरूको समूहबाट स्थानीयवासीमा कोरोना फैलिएको हो। उदयपुरबाट संकलित स्वाब कोशी अस्पतालको प्रयोगशालामा PCR परीक्षणमा भेटिएपछि मंगलबार बिहानै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुनः परीक्षणका लागि ल्याइएको थियो। प्रतिष्ठानमा परीक्षण गर्दा समेत रिपोर्ट पोजिटिभ आएको हो, मन्त्रालयले भनेको छ। यसअघि मंगलबार दिउँसो स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले उदयपुरकै भुल्केका एकजनामा कोरोना संक्रमण पुष्टि भएको गरेका थिए। भुल्के स्थित मस्जिदमा बसेका 16 जना मध्ये 12 जनामा गत 5 वैशाखमा कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि थप 2 जना समेत पोजिटिभ देखिसकेको छ। भुल्केमा मात्र 24 जनामा कोरोना संक्रमित भेटिएका छन्। दर्शकवृन्द, त्यसैगरी अहिलेसम्म नेपालमा 42 जना कोरोना संक्रमित देखिएका छन्। यो नेपालको लागि एकदमै दुखद खबर हो। उदयपुरमा भएका बासिन्दाहरूमा भारतीय नागरिकहरूले सराएको भन्ने हल्ला सुनिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्स्नुहोला। साथै यदि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल न्युज 18 नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने 24 घण्टा यस्तै ताजा खबरहरू हेर्न हाम्रो युट्युब च्यानल न्युज 18 नेपाललाई सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। धन्यवाद।